Hi guys, welcome to Call Kantipur. You guys are watching us live, Srijal and Neelam at your service.
And yes, guys, welcome to Call Kantipur, which you watch every day 5 to 6 only on Kantipur TV HD.
Yes, we come here every day from 5 to 6. Definitely 5 देखि 6 सम्म आउँछौँ र रमाइलो कुराकानी गर्छौँ। कहिले हामी 3 जना हुन्छौँ, कहिले 2 जना हुन्छौँ, कहिले 4 जना हुन्छौँ, होइन?
Yes.
That's the thing of the show. कतिजना गुनासो भने सबैजना एकैचोटि आउनुहोस् न भनेर भन्नुहुन्छ, होइन? सबैजना एकैचोटि आयो भने might not feel that essence जस्तो पनि लाग्छ। एसेन्स पनि बस्नु त बस्छ, तर सधैँ दिन सबैजना आउँदाखेरि त्यति रमाइलो नहोला, डिफ्रेन्ट डिफ्रेन्ट डेजमा आऊँ, चेन्ज गरी गरी आऊँ भन्ने कुरा हो, होइन? So yes, we change the days, fix days छैन, तर सक्दो चाहिँ प्रयास गर्छौँ सबैसँगै आउनलाई।
या, यस कस्तो हुन्छ भने रमाइलो पनि हुन्छ, कहिले दुईजना कहिले तिनजना होइन। अब कहिले एकजना अब नआइरहेको बेला चाहिँ अब उहाँको नेक्स्ट स्टोरी सुन्नु पनि रमाइलो हुन्छ, अनि किन अब आउनु भएन भनेर। So actually it's a fun part, कहिले दुईजना तिनजना भनेर, त्यही भएर त्यसरी नै we are going अहिलेको फर्मेटमा चाहिँ। अनि एकैचोटि तिनजना चारजना आउँदा पनि रमाइलो हुन्छ, but once in a while, not every day. So त्यही भएर नै कहिले हामी हिजो नटु र म थियौँ, आज सृजल and me, so maybe just Srijal र नटु होला होइन, मेबी नेक्स्ट डे चाहिँ।
What do you guys talk about yesterday though? So म आएको थिइनँ, होइन? So I just want to get a knowledge about what you guys talked about हिजो के को बारेमा कुराकानी गर्यो?
एक्चुली हिजो चाहिँ हामीले सरस्वती पूजा थियो होइन, तिमीलाई पनि थाहा छ।
Yeah.
So we talked about Saraswati Puja, अनि स्पेसली सरस्वती पूजामा चाहिँ के के हुन्छ भनेर, बिसाइड स्टुडेन्ट्स अब ले चाहिँ सरस्वती माताको प्रे गर्ने फर हुन्छ नि आउँदो इक्जाममा चाहिँ मलाई राम्रो मार्क्सले पास होस् भन्ने, प्लस अब त्यो बाहेक चाहिँ सरस्वती पूजाको दिन चाहिँ के गरिन्छ भने स्पेसली अब नेपालमा चाहिँ अब ससानो बच्चाहरूको चाहिँ नाक कान छेड्ने, अनि उहाँहरूको फर्स्ट लेटर अब स्कुलमा होस् या अब कुनै सरस्वतीको माताको मन्दिरमा लगेर फर्स्ट लेटर लेख्न लगाउने, चक या पेन्सिल केही पनि समातेर।
Okay.
अनि अब पियर्सिङको कुरा गर्नुपर्दा चाहिँ I thought कि त्यो कुरा चाहिँ हामीले गर्नैपर्छ भनेर, because piercing पनि अब हाम्रो चाहिँ अब सोसाइटीमा चाहिँ नाक कान चाहिँ छेड्नुपर्छ केटीहरूले, because we are in so much into ornaments, अनि त्यो चाहिँ सुन्दरताको लागि भनेर। But
So you guys talked about the body modification and then
yes, अनि कहिलेकाहीँ चाहिँ मान्छेहरूले चाहिँ अब त्यो पियर्सिङको लेभललाई नै एकदमै हाई, एकदम एक्सट्रिम लेभलसम्म लग्नुहुन्छ होइन।
you'll always find people like those everywhere. जुनसुकै फिल्डमा होस्, बडी पियर्सिङ मात्र किन नहोस्, होइन? So there's this guy, if हिजो तिमीहरू त्यो कुराकानी गर्न पाएको थियौ भने थाहा भए I could have sent you the pictures, the details about that guy, होइन? That guy is fancies this character called Red Skull भनेको तिम्रो मार्भल्सको एउटा क्यारेक्टर हो, भिलन हो। So what he did was like first उसले के गर्यो भने त्यो मान्छेले he turned his eyes black पुरै, त्यो अर्को इङ्क पनि लाएर पुरै आइबल चाहिँ कालो छ अनि everything black, the eye is full black, होइन?
The white part, he turned everything into black.
अनि त्यसपछि what he did was like he went to a plastic surgeon र यहाँ चाहिँ त्यो थोप्ला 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 जस्तो क्या, डल्लो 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 खाल्टो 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 तिनवटा, होइन, यहाँनिर।
Oh my God.
अनि त्यसपछि ओके, त्यो सम्म त ठिक छ, फाइन, त्यति मोडिफिकेसन कति मान्छेले के के फुल्लाइरहेको हुन्छ नि। त्यसपछि he wanted to look like that Marvel character. So त्यो भइसकेपछि उसले के गर्यो भने he went to a surgeon, plastic surgeon वा कस्मेटिक सर्जन, र यो नाक पनि काट्यो क्या यहाँबाट यति, होइन? सो यति नाक यहाँबाट काटेछ क्या यति,
Literally यो नाकको सबै पार्ट काटेर फालिदियो।
नट पुरै होइन क्या, अलिकति, सो that तिम्रो त्यो स्कलको लुक आउँछ नि त। तिम्रो यहाँबाट नाक काट्यो भने त कार्टिलेज अब कति माथिसम्म कार्टिलेज काट्यो थाहा छैन, तर यति चाहिँ काट्यो, होइन?
यो एक्स्ट्रा यो कार्टिलेजको पार्ट चाहिँ।
यति काटिसकेपछि his nose looks very much like a skull खालके, त्यो खाली खाली खालके। And now if you look at him, he looks like that villain हुन्छ नि, ditto.
I know there are a lot of people who are obsessed हुन्छ नि अब कुनै पनि क्यारेक्टर भनौँ। There is a girl also, Valeria भनेर, उहाँ चाहिँ she is really obsessed with Barbie girl रे होइन। उहाँले पनि आफ्नो बडीलाई यति मोडिफाई
It gives me body cringes हुन्छ नि त्यो देख्दाखेरि।
गरिसक्नु भएको छ कि she looks real life Barbie कि एकदमै लिटरली उहाँ बार्बी नै, इभन the West size उहाँको it's like 18 inches होइन, 18 इन्चेस। अनि इभन the looks wise उहाँको आइज अल ब्लू, सबै कुरा त्यो हामी पनि झुकिन्छौँ होला आँखा अगाडि आयो भने चाहिँ।
Yeah, like plastic surgery is okay, sometimes it's accepted. अब हद पनि गर्नुहुन्न नि यार, कार्टुन हो, एउटा फिक्सन हो हुन्छ नि। अब कहिलेकाहीँ देखिन्छ कतिजनाले जबरजस्ती गर्नुहुन्छ body modifications and all, which are not good. अब कतिलाई चाहिँ सुहाएको पनि हुन्छ, गर्नुहोस्, छेड्ने हुनेसम्म त आयो भने नो प्रब्लम हुन्छ नि। अब तर त्यो एक्सट्रिम लेभलमा गएर अब lot of plastic surgeries, ooh, giving pain to you. Why do you want to go under that knife so many times? Ke why, ow, that's so painful हुन्छ नि। अनि मलाई चाहिँ देख्दै सिक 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 सिरिङ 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 लाग्छ, होइन?
I know yesterday Natu was cringing a lot and the pictures हेर्दा चाहिँ होइन, all those deadly body modifications. मलाई चाहिँ कस्तो लाग्छ अब त्यो पेन त छ होइन, just think about the money they are spending upon it. Oh my God, हामीले सानो केही गर्नुपर्दा, हाम्रो मेडिकल चेकअप गर्नुपर्दा पनि कति पैसा पर्छ भने चाहिँ।
Because I think you want it, त्यो भइसकेपछि चाहना हो क्या त्यो।
त्यही भयो।
अब त्यो एकदम एक्सट्रिम लेभलको मान्छेहरूले मात्र गर्न सक्छ। You talk about someone being Barbie, there was a guy who was being a Ken as well हुन्छ नि, केनै बन्न खोजेको, ओठ यत्रो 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 फुल्ला छ होइन, सुई हानेर। What beauty is in that, man? I don't find any beauty in that. Sorry bro, if you watching us right now हुन्छ नि, you look ugly man, you look damn ugly, you don't look like handsome at all हुन्छ नि। सो हेर्दै प्लास्टिक अनि एब्सहरू पनि हुन्छ नि, लाइक it's all त्यो आर्टिफिसियल एब्स फिक्स्ड।
I know artificial एब्सहरू,
ब्रोलाई आनन्द छ, एब्स पनि चाहिएको छैन होइन, चट्ट लाएर बसी बिचमा that abs are never gonna go, no working out.
no working out होइन, दुःख पनि गर्नु परेन।
हुन त खाना बार्नुपर्छ होला होइन, but still you know like oh do you wanna go, do you guys wanna do that? सायद कतिजनाले बुझ्नु होला यतिखेर हामीले के कुराकानी गरिरहेको छौँ भन्दा, जुन चाहिँ अब तपाईँ देख्नुहुन्छ हाम्रो समाजमा पनि कति धेरैजना हुनुहुन्छ जसले त्यस्तो परिवर्तन अप्नाउनुहुन्छ र त्यो परिवर्तन कतिको ठिक हो होइन हुन्छ नि।
यस
अब कतिजनालाई चाहिँ हामी के भन्छौँ भने त्यो परिवर्तनलाई राम्रो भन्न मानिँदैन, त्यसलाई लत भनौँ होइन, एडिक्सन भनौँ, लत भनौँ केही कुराको।
यस र अब्सेसन।
सो एक्सट्रिम लेभलमा पुग्छ जब त्यो हद पनि पार गरेर चाहिँ हुन्छ नि। अब तपाईँको के भन्ने, त्यो पुरै सम्पत्ति पनि त्यसैमा सिद्ध्याउनुहुन्छ, तपाईँको चाहनै त्यसमा छ, त्यो बाहेक अरू केही गर्ने इच्छै छैन होइन। सो this was for यस्टरडेको कुरा। सो यसलाई भन्छौँ Nilam, let's start the show with a fun question होइन। तिमीलाई पनि प्रश्न छ, तिमी पनि अन्त्यसम्ममा जवाफ दिने प्रयास गर र
Okay. Whenever she's on the set होइन, केही न केही उसले चाहिँ क्वेसन्सहरू रेडी राख्छ, गेम्सहरू होइन। अलि अब let's see आज what's he has prepared for me specially and our viewers, for A भ्युवर्सहरूको।
ए so this is gonna be fun सबको लागि। This is for you, for everyone. I know the answer होइन। It's a very simple question, अलिकति मात्र दिमाग लाउनुपर्छ दाइ। Not this one, we are talking about the other one. दाइले अर्को ऊ देखाइदिइहाल्नु भएको, उखान टुक्काको क्वेसन देखाइदिइरहनु भएको थियो दाइले होइन। अनि अब these are the ones like पनिसमेन्टहरूको। So we are not showing this pictures right now. Arjun दाइ will go to another picture, the first one where it is the question. म जेनरली सबैलाई क्वेसन पनि सोधिदिन्छु, त्यसपछि त्यो क्वेसन पिक्चर आइसकेपछि चाहिँ म त्यो पिक्चर तिमीलाई पनि भन्छु होइन।
ओके.
So the first thing is, एकजना केटी मान्छे वा केटा मान्छे भनौँ, एकजना व्यक्ति होइन पसलमा गयो, एउटा पसलमा गयो। So guys listen to me carefully, one guy goes to a shop हो, एउटा पसलमा गयो अनि त्यो मान्छेले चाहिँ त्यही पसलबाट पसलले दायाँ बायाँ हेर्दाखेरि पसलेको काउन्टर खोलेर 100 रुपियाँ चोर्यो अरे हो।
ओके.
सो 100 रुपियाँ चोर्यो उसले, त्यहाँबाट 100 रुपियाँ चोर्यो। 10 मिनटपछि फेरि त्यही मान्छे फर्केर आयो त्यहाँ हो। अनि त्यसपछि उसले के गर्यो भने 70 रुपियाँको सामान किन्यो अरे है, 70 रुपियाँको सामान किन्यो। अनि त्यसपछि पसलेलाई त्यही जुन चाहिँ चोरेको नोट थियो नि त्यही चोरेको नोट दियो। अनि त्यसपछि हिज गट ब्याक सामान पनि, 70 रुपियाँको सामान पनि लियो, प्लस पसलेलाई 30 रुपियाँ पनि दियो क्या। So at the end of the पसलेलाई कतिको लस भयो?
उसलाई चाहिँ 200 नै लस भयो नि।
Okay, so guys, what do you think, त्यो व्यक्तिलाई कतिको लस भयो त्यो पसलेलाई? We'll show you the question in a bit, plasma पनि देखाउँछौँ तपाईँलाई होइन। If you बुझ्नु भएन भने चाहिँ म एकछिन बुझाइदिन्छु। एकजना मान्छे गयो पसलेकोमा, पसलेकोबाट 100 रुपियाँ चोर्यो, 5 मिनटपछि फेरि फर्क्यो त्यो पसलेकोमा र पसलेकोबाट 70 रुपियाँको सामान किन्यो र त्यही चोरेको नोट फेरि फिर्ता दिएर 70 रुपियाँको सामान पनि लियो, प्लस 30 रुपियाँ पनि फिर्ता पायो।
30 रुपियाँ नि फिर्ता।
सो त्यो व्यक्तिलाई कतिको लस भयो, पसलेलाई कतिको लस भयो? टेल मी अबाउट it है त। सो यो प्रश्नको जवाब एकछिनमा दिनु होला, हेरौँ कतिजनाले चाहिँ सही जवाब दिनुहुन्छ। अहिले म फेसबुकमा पनि प्रश्न हाल्नेवाला छु र हेरौँ कतिजनाले जवाब दिनुहुन्छ। यसको जवाब भोलिसम्ममा पनि दिन सक्नुहुन्छ यहाँले। सो वो क्यालकुलेट that. र Nilam, how was school days हुन्छ नि? अब सरस्वती पूजा भन्नासाथ मेरो दिमागमा चाहिँ always comes about education हुन्छ नि, because that's a day we all are पूजा गर्छौँ, जेसुकै पूजा गरिसकेपछि एक हिसाबले चाहिँ अब एजुकेसनमै फोकस्ड हुन्छ, म्युजिकहरूको पनि सरस्वतीलाई नै मानिन्छ होइन। तर ग्लोबली ठुलो स्केलमा हेर्ने हो भने don't you think it's about education Saraswati Puja होइन?
त्यही सरस्वती पूजा अब खास भन्नुपर्दा चाहिँ अब how valuable is education भनेर बुझाउनलाई नै सेलिब्रेट गरिरहेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने चाहिँ अब we usually being अब धेरैजना अब हाम्रो कन्ट्रीमा चाहिँ अब म्याक्सिमम् फलोवर्स हिन्दू नै हुनुहुन्छ होइन। सो उहाँहरूको चाहिँ के के नोसन्सहरू हुन्छ सबै भगवान्को अब प्रे गर्नुको पछाडि, सपोज अब लक्ष्मी माता धनको लक्ष्मी भन्नुहुन्छ, माता भन्नुहुन्छ, एन्ड अब गणेशजीको कुरा good luck and new start fresh start भन्नु। सो त्यसरी नै अब सरस्वती माताको त्यो डे चाहिँ अब how valuable is education चाहिँ धेरै इम्पोर्टेन्ट छ भनेर सानैदेखि बच्चाको माइन्डसेट बनाउनको लागि नै सेलिब्रेट
तर मलाई त्यस्तो हाँस उठ्छ नि एउटा कुरा, जस्तो अब हाम्रो नेपाली ग्रन्थ अनुसार होइन, अब जस्तो हामी हिन्दू धर्म फलो गर्छौँ, त्यसमा भगवान् देवी देवताको कुराकानी गर्ने हो भने 33 करोड होइन, so that's like 33 crore देउता छन्।
कोटी।
हाम्रो जनसङ्ख्या कति छ? अलमोस्ट 4 पुङ लाग्यो होला।
यस।
लास्ट सेन्सस अनुसार चाहिँ, पहिलाको सेन्सस जुन चाहिँ सेन्ससमा रेकर्ड गरिएको थियो त्यो सेन्ससको सर्वे अनुसार चाहिँ 3 करोड समथिङ थियो, मैले पनि बिर्सेँ होइन। सो एकजनालाई 33 करोड देउता, देउतालाई सर भक्तको कमी छ यार यहाँनिर, don't you think so? 33 crore देउता, पपुलेसन 3 करोड होइन।
तर यस्तो हो नि त, अब हिन्दू फलोवर्सहरू नेपालमा मात्रै होइन नि त, अब इन्डियामा पनि हुनुहुन्छ होइन।
होइन, हाम्रो भन्यो भने हामी नेपालको दायरामा हेऱ्यो भने हामी किन अरू हिन्दू गनिरहने नि यतिखेर?
नेपालको कुरा गर्दा चाहिँ
हामी त्यही नेपाली भए पनि हामीले ढोग्ने त त्यही त हो नि होइन। 33 करोड देउता, नाम लिनु पऱ्यो भने 10वटा भन्दा बेसी आउँछ तिमीलाई अहिले।
तर यस्तो अनि यस्तो त्यो उहाँहरूले चाहिँ अब कस्तो अब ग्रन्थहरूको कुरा गर्दा पनि होइन, ग्रन्थमा पनि 33 कोटी देवताको नाम त छैन नि होइन, लाइक मेन मेन अब एकदमै भन्नुपर्दा चाहिँ एड भगवान्हरूको भनौँ न, भगवान्हरूको अब जो जो मेन मेन डिपार्टमेन्टको हुनुहुन्छ भगवान्हरूको उहाँको नाम मात्रै छ।
खोज्यो भने त होला नि।
सो अब उहाँको नामपछि चाहिँ अब हाम्रो समस्त 33 कोटी देवतालाई चाहिँ अब प्रणाम भनेर भन्ने गरिन्छ होइन। अब स्वस्थानीको कुरा अहिले स्वस्थानी पनि चलिरहेको छ होइन, सो त्यही भएर।
चलिरहेको छ होइन। सो गाइज या अहिलेको क्वेसनतर्फ बढिहाल्छु Nilam. If you got confuse, you can even see this हुन्छ नि, how smart are you? This is a question that guys, it's a question for you guys as well back home. र क्वेसन पढिदिइहाल्छु, how smart are you भने सानो जिज्ञासा मात्र हो, तपाईँ कतिको चाहिँ दिमाग लगाएर यसको जवाब दिन सक्नुहुन्छ यहाँले। A lady walked into the store and steals $100 होइन bill from the register without the owner's knowledge. र पसलले नथाहा पाइकन नोट चोर्नु भयो। त्यसपछि she comes back 5 minutes later and buys $70 worth को goods with the $100 bill. त्यही $100 को बिल दिएर उहाँले $70 को चाहिँ सामान लिनुभयो। And the owner gives her back 30 change, क्या $30 चेन्ज पनि फिर्ता दियो। So how much did the owner lose? ओनरलाई कतिको घाटा भयो, नोक्सानी कतिको भयो? सो त्यो हेर्नु पर्दा ए $30, बी $70, सी $100, डी 130, ई 170 र एफ 200। र निलमको चाहिँ जवाब 200 रहेको छ होइन।
यस।
सो तपाईँहरूको जवाब कति कति रहन्छ त्यो बताउनु होला। म ड्युरिङ the commercial brake हामी मिलेर चाहिँ त्यो क्वेसन चाहिँ हाम्रो पेजमा पोस्ट गर्छौँ। So Nilam, how was your school days? Let's get back to school days. Saraswati पूजाको कुराकानी गरौँ होइन। Let's not talk about the doing pujas and all, यो त तिमीहरूले हिजो कुराकानी गरि नै सक्यौ होइन।
हिजो गरिसकेको छु सबै।
So do you think when you were studying, नेपालमा बसेर तिमी पढिरहेको थियौ भने जुन चाहिँ एजुकेसन सिस्टमबारे तिमी पढ्यौ, जुन चाहिँ एजुकेसन पायौ, are you happy with that service that you got?
अब एजुकेसन सिस्टमको कुरा गर्नुपर्दा चाहिँ gradually every year maybe in 5 years improvement चाहिँ भइरहेछ होइन। तर अब आफ्नो टाइमबाट अहिले हेर्दा चाहिँ I think more practicality is needed जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ कस्तो भने
No, I asked like, were you happy with the education that you got or not?
त्यतिखेर चाहिँ अब कस्तो भनेपछि धेरै एक्सपोजर मैले पनि आफै पनि पाएको थिएन होइन।
Mm-hmm. Mm-hmm. Uh-huh.
अब जति जति Education अब मैले पाइरहेको थिएँ, I was happy त्यो मोमेन्टमा चाहिँ।
Mm-hmm. Mm-hmm.
किन भनेपछि basically my home town is a small town होइन, त्यहाँ चाहिँ धेरै अब Exposure थिएन, फेसिलिटिजहरू थिएन, but then our teachers were highly qualified होइन सबैजना चाहिँ।
Mm-hmm. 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 Mm-hmm.
अनि उहाँले दिइराख्नु भएको एजुकेसन चाहिँ we really happy. Specially अब हाम्रो चाहिँ इङ्ग्लिस टिचर चाहिँ एकदमै he was really well educated.
Mm-hmm.
अनि उहाँको सबै जुन उहाँले हामीलाई नलेज दिनुहुन्थ्यो, एक्चुली हामी चाहिँ कस्तो भने त्यो ठाउँमा बसेर पनि त्यो लेभलको एजुकेसन पाउन सकेकोमा चाहिँ we were really happy त्यो महेन्द्रनगरमा चाहिँ।
Uh-huh. Which place are you talking about? Mahendranagar?
किनभने अहिले पनि अब कस्तो छ भनेपछि होइन, इभन अब इङ्ग्लिसको कुरा गर्नुपर्दा कति वर्ड्सहरू हामीलाई थाहा हुँदैन, मिनिङ्सहरू थाहा हुँदैन, हाम्रो भोकेबुलरी त्यति स्ट्रङ हुँदैन होइन, in comparative the big cities जहाँको चाहिँ अब टिचर्स लेक्चरर्स हाइली क्वालिफाई अब एकाडेमिक वाइज चाहिँ होइन।
Mm-hmm. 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 Oh. Mm-hmm.
So हाम्रो टिचर चाहिँ actually he was from the, उहाँ चाहिँ यता झापाबाट हुनुहुन्थ्यो होइन। फर सम बिजनेस पर्पजले उहाँ त्यहाँ जानुभयो।
पूर्वको मान्छे पश्चिम पुग्नु भएको रहेछ।
हजुर, and he actually open the school.
हजुर, अनि
पहिला उहाँले चाहिँ अर्कै स्कुलमा पढाउनुहुन्थ्यो, अनि त्यसो ग्रुप अफ टिचर्सहरूले चाहिँ सेपरेटली आफ्नै स्कुल खोल्नुभयो एन्ड then started. अनि that school happen to be the number one school of Mahendranagar, International Public School भनेर अहिले पनि it's running, but उहाँहरूले चाहिँ छोडिसक्नु भएको छ, जुन टिचर्सहरू हामी पढिरहेको बेला हुनुहुन्थ्यो।
okay.
सो त्यही भएर त्यो मोमेन्टमा चाहिँ अब फेरि काठमाडौँ आइसकेर सबै एक्सपोजरहरू पाइसकेर देखि अब एजुकेसन लेभलहरूको डिफ्रेन्स हेर्दा चाहिँ अब कस्तो भनेपछि एकाडेमिक चाहिँ त्यही नै हो, सबै अब गभर्मेन्टकै थ्रु नै जान्छ, बट the thing is अब टिचर्सहरूको पनि अब उहाँले किनभने टेक्निक्सहरू हुन्छ पढाउने, त्यो सबै it differs, किन उहाँहरूले पनि कति ट्रेनिङ पाउनु भएको छ, त्यसमा पनि डिपेन्ड गर्छ।
Yes, so guys, when you go growing up, र सायद कतिजना यतिखेर पढ्दै हुनुहुन्छ होला र अहिले चाहिँ विभिन्न तरिकाको स्कुल्सहरू पनि आएका छन् हुन्छ नि नेपालमा। र हो, अब आफ्नो गच्छे अनुसार यहाँले आफ्नो छोराछोरीहरूलाई सबैले आफ्नो राम्रोभन्दा राम्रो विद्यालयमा पठाउन पाऊँ वा युनिभर्सिटीमा उच्च माध्यमिक पढाइको लागि हुन्छ नि उच्च माध्यमिक विद्यालय चेन्ज गरेर आउँछौँ होइन। र त्यसै गरी हामी युनिभर्सिटिजहरूमा पनि पठाउँछौँ छोराछोरीहरूलाई पढ्न। र आजकल धेरैजना विदेश पनि जानुहुन्छ, किनभने राम्रो शिक्षाको लागि भनेर सबैजना विदेश जानुहुन्छ र कतिजना चाहिँ त्यो पनि हराउनुहुन्छ होइन, कोही कोही चाहिँ, र कोही कोही चाहिँ फर्किनु पनि हुन्छ।
यस।
But aside than that, yeah, so education system that last year in the country is definitely changing over the years. राम्रो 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 हुँदै आइरहेको छ र त्यसै गरी संसदमा धेरै कुराहरू पनि परिवर्तन गर्नुपर्छ एजुकेसन सिस्टममा लिएर, यो यो तरिकाको चाहिँ अब पढाइलाई चाहिँ यसरी यसरी अगाडि सार्नुपर्छ भन्ने कुराहरू अगाडि बढिरहेको हुन्छन्। But at the time you were growing up, I was going, I think I was happy with the education that I got because म My parents were able enough to put me in a good school, so I'm always thankful to them for doing that to me हुन्छ नि। अब बच्चैदेखि चाहिँ अब my parents were always into एजुकेसनमा चाहिँ पढ्नु पढ पढ पढ, because I think my parents didn't get to study as much as they wanted हुन्छ नि। सो हामीलाई चाहिँ पढ्नु पठाउनुहुन्छ, सबै अभिभावकको त्यही हुन्छ, यदि आफ्नो अभिभावकहरूले चाहिँ पढ्नु पर्नु भने आफ्नो छोराछोरीहरूलाई चाहिँ अलिकति राम्रोसित राम्रो स्कुलमा पढाउँ भनेर उहाँले भन्नुहुन्छ होइन।
Yes.
So that's that. But as we were growing up, that's education सेक्टरको त्यो कुरा त भयो, भित्रभित्र डिप नछिरौँ, but I want catch the रमाइलो कुरा अफ रमाइलो रमाइलो जुन चाहिँ रमाइलो रमाइलो इन्सिडेन्ट्सहरू हुन्छ नि स्कुल पढ्दाखेरिको। सो let's collect that. त्यो भइसकेपछि सबैजना रिलेट गर्न सक्नुहुन्छ। तपाईँ जुनसुकै स्कुलमा पढ्नुहोस्, जति ठुलो जति महँगो वा जति राम्रो स्कुल पढ्नुहोस्, सबैजनाले केही न केही गल्ती त गर्नुहुन्छ, साथीसँग मिलेर नटी नटी काम त गर्नुहुन्छ।
Yes. त्यो स्कुल डेजको रमाइलो चाहिँ त्यही नै हो, be it like small or big institution होइन, तर स्कुल डेजको रमाइलो, साथीभाइसँग रमाइलो, अनि त्यो अलिक अक्वर्ड मोमेन्ट्सहरू पनि।
That's always gonna be there हुन्छ नि। सो यो कुरा चाहिँ एउटा सबै विद्यार्थीहरूमा चाहिँ कमन हुन जान्छ कि, because this is the one thing that's always common, punishments, mischiefs, playing sports हुन्छ नि।
I know.
So that's there. So सधैँ सधैँ मिस्चिफहरू पनि गरिन्छ, नटी कामहरू पनि गरिन्छ, पनिसमेन्टहरू पनि खाइन्छ र हो कहिलेकाहीँ स्कुलमा टिचर्सहरू एक्सट्रिम लेभलसम्म पनि हुन्थे हुन्छ नि अब पिट्ने। I am always against that when teachers beat students, I am really against that. अहिले पनि नेपालमा सायद धेरै स्कुल्सहरूमा यो कुरा अप्नाइन्छ होला होइन, विद्यार्थीहरूलाई पिट्ने काम भइरहेको हुन्छ, प्याट्ट पिट्ट प्याट्ट पिट्ट, र कतिपय समयमा चाहिँ अभिभावकहरूले पनि समर्थन दिनुहुन्छ कि होइन अलिअलि त पिटे त हुन्छ, केही फरक पर्दैन, तर that is very wrong. सायद कतिजना बच्चालाई मानसिक सन्तुलन पनि त्यसअनुसार तलमाथि हुनसक्छ विद्यार्थीहरूको, कहिलेकाहीँ एकदम बेसी नै एक्सट्रिम किसिमको एकदम डेलिकेट हुन्छन् हुन्छ नि।
Yes.
सो त्यो भर्खर ग्रो भइरहेको टाइममा I think extreme measures are very bad. Make them do some होमवर्क्सहरू, असाइनमेन्ट्सहरू, detention क्लासेसहरू। I think these are the things that you can always हुन्छ नि give it to students rather than beating them up. Yes. अब फेरि यस्तो पनि कस्तो भयो, तिमीले कति पिटाइ खाएको थियौ?
पिटाइ मैले त्यस्तो धेरै चाहिँ खाएन, मैले I can count मैले कतिचोटि पिटाइ खाँथेँ भनेर।
I got a lot.
फेरि अब त्यो पिटाइको कस्तो कन्टेक्समा पनि म के कुरा राख्न चाहन्छु भनेपछि अब हाम्रो सोसाइटीमा त्यो प्रिभेल पनि छ कि घरदेखि नै कस्तो भने अब इभन पेरेन्ट्सहरूले पनि होइन के चकचक गऱ्यो भने प्याट्ट पिटिहाल्ने। सो त्यही भएर त्यो कुरा पनि अब टिचर्सहरूमा पनि अब उहाँ पनि पेरेन्ट्स हो, अब उहाँले पनि त्यही कुरा देखिराख्नु भएको छ, सो त्यही कुरा उहाँहरूले स्कुलमा पनि लागू गर्न चाहनुहुन्छ। सो एक्चुली त्यो चाहिँ एकदमै गलत कुरा हो, अनि किन अरू वेज पनि छ पनिसमेन्टको, because तर फिजिकल अब्युज चाहिँ it's not a good thing होइन, कसैको लागि पनि, अब टिचर्स स्टुडेन्ट्सको रिलेसनसिपमा होस् अर अब पेरेन्ट्सले आफ्नो बच्चाहरूलाई होस् होइन, अरू वेजहरू पनि छ त्यो कुरालाई सुधार्नको लागि। सो त्यो वेजहरूतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ, किनभने चाहिँ हाम्रो नेपालमा धेरै इन्सिडेन्टहरू अब तपाईँहरूले पनि थाहा पाइराख्नु भयो होला, न्युज पेपरमा पनि आउँछ, न्युजमा पनि आउँछ कि अब त्यस्तो स्पेसली स्कुलमा चाहिँ एकदमै एकदमै
कहिलेकाहीँ एक्सट्रिम केसेसहरूको अब स्कुल्सहरू कलेजेसतिर पनि कहिलेकाहीँ त भइ नै रहेको हुन्छ होइन। सो एक्सट्रिम केसेसको न्युजहरू आउँछन् जहाँ चाहिँ अब शिक्षकले वा हुन्छ नि शिक्षिकाले चाहिँ एक हिसाबले विद्यार्थीलाई पिटेर डाम्लै डाम्ला सुम्लाइदिएको यता या या हुन्छ नि पिटाइ खाइरहेको। So that is bad, do not do that. And I think the way that teachers are teaching that has to be change over the years हुन्छ नि, चेन्ज गर्नुपर्छ। र हात उठाउनु चाहिँ it's a big no and that should be supported from the पेरेन्ट्सको साइडबाट पनि यो कुरा चाहिँ आउनुपर्छ।
yes,
ओ तपाईँको छोराछोरीहरू कहिले काहीँ चकचक गर्छन्, ऊ अहिले चकचक गर्ने उमेरमा चकचक नगरे कहिले गर्छन् त? बुढो भएपछि ने बुढो भएपछि त फुर्सद पनि हुँदैन चकचक गर्नलाई। तपाईँलाई चकचक गर्नु मन लाग्छ?
एनर्जी हुनु पऱ्यो नि चकचक गर्न।
तपाईँलाई चकचक गर्न मन लाग्छ? If you guys अभिभावकहरू हुनुहुन्छ अहिले, पेरेन्ट्सहरू हुनुहुन्छ भने छोराछोरीको चकचक सम्हाल्दा सम्हाल्दै आफूले चकचक गर्ने फुर्सद पाउनुहुन्न। So that's the time when they really want enjoy र त्यही चकचकबाट मिस्टेक पनि गर्छन्, सिक्छन् पनि हो। एक्सट्रिम लेभलको छन्, कहिलेकाहीँ एकदमै बदमासी गर्दैछन्, तपाईँलाई के लाग्छ भने दायराबाट बाहिर जाँदैछन्, यसरी यही तालमा यसरी हुर्काइयो भने त बदमास भएर जान सक्छ भन्ने जस्तो लाग्छ भने चाहिँ हो डिफ्रेन्ट मेजर्सहरू छन्, घरमा पनि एप्लाई गर्नुहोस्। तर स्कुलमा चाहिँ अब I think parents would never want their kids to be touched by any other people.
Yes.
कसैले तपाईँको छोराछोरीलाई आएर केही भनुन् पिटुन् भनेर कसैले पनि चाहँदैनन् र झन् त्यसमाथि अभिभावकले चाहिँ शिक्षकमाथि यति धेरै विश्वास गरेर चाहिँ आफ्नो छोराछोरी पढ्न पठाउँछन् र के हुन्छ भने विश्वास हुन्छ कि मेरो छोराछोरीलाई चाहिँ सही बाटो लाँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ शिक्षकले भने त्यो भइहाल्यो भने चाहिँ हो।
They are actually taking care of my child भनेर भन्ने सोच हुन्छ उहाँको चाहिँ। बट अब कहिलेकाहीँ त्यस्तो इन्सिडेन्टहरू सुन्न आउँदा चाहिँ एकदमै नराम्रो लाग्छ हामीहरूलाई पनि होइन।
तर हाम्रो सोमा फेरि तर तर चाहिँ भन्नुपर्छ, किनभने हामी सबै शिक्षकको बारेमा चाहिँ कुराकानी गरिरहेको छैनौँ।
यस,
फेरि क्लियर बताइदिन चाहन्छु, सबै शिक्षकको बारेमा होइन, केही शिक्षकको बारेमा चाहिँ हामी
त्यो जुन इन्सिडेन्ट्सहरू बाहिर आएको थियो त्यो इन्सिडेन्ट्सहरूको बारेमा चाहिँ we're talking about.
Yeah, we're going to talk more about it. हामी केही पनिसमेन्ट्सका फोटोजहरू पनि हेर्छौँ, but after the commercial break. So अलिक लागि heading on for a commercial break, and after we come back, we want to refresh your memories. What kind of punishment did you guys get? So अलिक लागि heading on for a commercial break.
People, welcome back. And today, me, Neelam and Srijal are on the set of Call Kantipur, which you watch every day 5 to 6 only on your favorite TV channel, Kantipur TV HD.
Yes, and we were talking about punishment, school punishments को बारेमा कुराकानी गरिरहेको थियौँ होइन हामीहरू चाहिँ। सो या जेनरली अब पनिसमेन्टको कुराकानी गर्दाखेरि चाहिँ धेरैजना रिलेट गर्न सक्नुहुन्छ भनेर त्यही भएर हामी एजुकेसन सिस्टमभित्र डिपभित्र नछिरेर चाहिँ जस्ट जुन कुरामा चाहिँ सबैजना अहिले सम्झ्यौँ भने पनि सायद अनुहारमा एउटा मुस्कान आउँछ होला, तपाईँको साथीहरूको अनुहार पनि याद आउँछ होला तपाईँलाई।
रमाइलो पनि लागोस् होइन।
जब तपाईँले अहिले यो केही तस्बिरहरू देख्नुहुन्छ त्यतिखेर पक्कै पनि यहाँले धेरैजना सम्झिनेवाला हुनुहुन्छ। आज त कसै कसैले ताजा खाएर पनि आउनु भएको छ होला होइन, अहिले कसैले कार्यक्रम हेर्दा ताजा ताजा भेट्या पनि ओहो फु गर्दै हेर्नु पनि हुन्छ।
रातै छ हात भन्दै होइन, कान पनि रातै छ, अहिलेसम्म दुखिरहेछ भन्दै हेरिराख्नु भएको छ होला।
So let's head on to the pictures and we want to refresh your memory. So the punishments that are generally exercised in our schools, हाम्रो नेपाली स्कुलमा चाहिँ भइरहेको हुन्छ, नभएको होइन हो, धेरै हदसम्म रोकिएका छन्, तर सायद कुनै कुनै ठाउँमा अझै पनि हुन्छन् होला। सो पहिलो तस्बिर यो देखेर के याद हुन्छ निलम?
यो देखेर यो त्यो I know, अनि फलामको पनि कहिलेकाहीँ फलामको पनि हुन्थ्यो।
काठको रुलर।
मलाई चाहिँ यो स्केलसँग अर्को पनि एउटा कुरा याद आयो होइन, तिमीले त्यो पनिसमेन्ट खाएको छ कि छैन होइन?
के फलामको?
I guess usually यो चाहिँ सानो क्लासेसहरूतिर एकदमै फेमस भनौँ न, फेमस पनिसमेन्ट हो यो। औँलाहरूको बिचमा पेन्सिल राखेर यसरी थिचिदिने।
That's torture यार. I want to slap those teachers, man.
oh my God, त्यो चाहिँ मैले चाहिँ त्यो धेरैचोटि त्यो पनिसमेन्ट मैले सानोमा I still remember त्यो पेन होइन।
Like,
अनि घर जाँदा यो साइडमा पुरै रातो हुने, मम्मीलाई देखाउने कि यस्तो रातो भइसक्यो भनेर,
like, yeah, I've seen those. I've seen those. Yeah, teachers used to do that and parents पनि केही नभने कि लाइक पेन्सिल एउटा भयो, यो दुइटा औँलामा यसरी हालेर यसरी, that's torture यार एक्चुली।
अनि यसरी थिचिदिने कि बेसरी।
अनि यो यस्तो डन्डी यस्तो त मलाई केही पनि हुँदैन थियो, छाला त गैँडा कस्तो भइसकेको थियो भेट्दा भेट्दा होइन। सो यो यस्तो रुलरले केही काम लाग्दैन थियो। हाम्रो टिचरहरूले त अझ के गर्नुहुन्थ्यो भने sir if this the classroom होइन, यो भयो भने यसरी यहाँ सर लाइन कोरिदिनुहुन्थ्यो, अनि त्यसपछि that is to be called Lakshman Rekha होइन। सो हामीहरू यसरी उभिनु पर्थ्यो यसरी। सो that means खुट्टा उता जान पाएन, हात त्यहाँ समात्यो, यो ट्रिक्क माथि उठ्यो होइन।
ओ my God, उहाँलाई सजिलो होस् होइन पिट्नलाई, त्यही भएर
अनि सरहरूलाई सजिलो पिट्नलाई ट्याङ्की ड्याङ ऐया नि भन्न नपाउने होइन। सो बदमासी पनि गरिन्थ्यो। सो कहिले काहीँ भेटिन्थ्यो।
त्यो यो जुन पनिसमेन्ट छ नि, यसको पछाडि एउटा स्टोरी भन्छु म होइन। हाम्रो एकजना इन्डियन टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब बर्डरमा बस्नुहुन्थ्यो, त्यही भएर he used to travel every day होइन। त्यहाँ एउटा चाहिँ बनबसा भन्ने ठाउँ छ हाम्रो बर्डर, उहाँ चाहिँ एभ्री डे आउनुहुन्थ्यो हाम्रो स्कुल, राजेन्द्र शर्मा भनेर उहाँको नाम I still remember. तर उहाँ एकदमै राम्रो टिचर, इङ्ग्लिस टिचर हुनुहुन्थ्यो होइन, तर पनिसमेन्ट दिने मामला पनि एकदमै राम्रो नै हुनुहुन्थ्यो। सो he use to हुन्छ नि त्यही तिमीले भने जस्तै त्यो बट पनिसमेन्ट एकदमै दिनुहुन्थ्यो होइन। अनि एकचोटि मेरो साथीले चाहिँ के गर्यो भने चाहिँ त्यो
You're taking the name of the teacher in national television है। ला अझ टर्चर गरे भने निलमले खुलासा गर्दैछ, सर फेल गरिदिनुहोस् निलमको कोही चिने कजन सजन छ भने।
अनि I think he is retired from the school अहिले चाहिँ।
Okay,
सो एक चाहिँ मेरो साथीले चाहिँ के गर्यो भने उसलाई स्योर थाहा थियो आज उसले पिटाइ खान्छ भनेर। I think he fail in the test, class टेस्टमा चाहिँ उसले चाहिँ के गर्यो, त्यो कपी हुँदैन, कपीको बाहिरको त्यो गत्ता हुँदैन, अनि त्यो निकालेर पछाडि प्यान्टभित्र राखेछ होइन। अनि ल उसको टर्न आएपछि टिचरले फर्स्ट उसले पिट्नु भयो, अनि अर्कै साउन्ड आयो कि त्यो प्याटर्न अर्कै के त्यो भट्ट टाइपको हुन्छ नि अलि हुन्छ नि। अनि झन् टिचरले थाहा पाउनु उसले के गराएछ, त्यसपछि त उसले झन् पिटाइ खायो कि त्यो उसले त्यसो गराएछ भनेर।
yeah, I get, yeah. So के गर्यो भने जेनरली सो गद्दा निकालेर वा कपी निकालेर, even we too used to do that हुन्छ नि, मोटो मोटो किताब छान्थ्यौँ हामीहरू पनि।
ओ my God, त्यो मोमेन्ट चाहिँ यति फनी त्यस
अब पिटाइ खाने स्योर भएको छ भने अब हस्टेलमा बसेपछि वार्डेन्सहरू चाहिँ अलिकति स्ट्रिक्ट हुन्थ्यो।
अनि त्यसो गत्ता निकालिदिने।
सो क्लासेसमा भन्दा पनि हामी चाहिँ अलिकति चकचक बेसी भएर त्यतिखेर पिटाइ खाइन्थ्यो। सो या कतिजनाले किताब यहाँ पछाडि हाल्नुहुन्थ्यो, कतिजनाले के हाल्नुहुन्थ्यो। So let's go to another picture. Yeah, this is it. अब जेनरल टिचर्सहरूले के सोध्नुहुन्छ नि, लाइक क्वेसन्सहरू सोध्नुहुन्छ होइन। So this picture is just like revolving, it happens every day होइन। र you always get whacking on your butts, ट्याङ ट्याङ होइन। सो या अब टिचर्सहरूले प्रश्न सोध्नुहुन्छ, जवाब के हो भनेर सोध्नुहुन्छ, आउँदैन कहिलेकाहीँ र प्याट पिटाइ खाइन्छ होइन। I think that has been stopped. अहिले धेरै स्कुलमा यो प्र्याक्टिसेस चाहिँ बन्द भएको छ। तर if you go back to 7 to 10 years back, सायद स्कुल्सहरूमा चाहिँ यो अझै धेरै प्र्याक्टिसमा थियो, अहिले निकै नै कम भएको छन्। सबैतिर चाहिँ कम्प्लिटली रोकेका छन् भने चाहिँ म भन्दिनँ, हुन्छन् कति ठाउँमा, नदेखिएको मात्रै हो।
स्टिल अहिले पनि रुरल एरियाजमा चाहिँ स्टिल अझ यसको चाहिँ जनचेतना पुरै पुगिसकेको छैन जस्तो लाग्छ, किनभने स्टिल त्यस्तो न्युजहरू आइरहेको हुन्छ त्यो रुरल एरियाजको स्कुलहरूबाट चाहिँ।
So violence is never the way you can teach a student है। सो अर्को प्रश्नतिर लागौँ, सरी अर्को पिक्चर दाइ, योभन्दा अगाडिको निलम त एक्सपर्ट दाइ यसमा है।
अनि यो चाहिँ सृजलले आफ्नो आफ्नो हुन्छ नि स्कुल डेजको त्यो मेमोरिजलाई रिफ्रेस गर्नलाई त्यो कुखुरा कुखुरा बनेको त्यो फोटो राखेको छैन, हाम्रो चाहिँ गर्ल्सहरूलाई चाहिँ यो पनिसमेन्ट अलाउड थिएन गर्ल्सहरूलाई चाहिँ।
अर्जुन दाइ, कुखुरा कुखुरा बन्नलाई त अहिलेसम्म यस्तो बनाएको छु कि छैनौ? तिमीलाई कस्तो भुइँमा बसेर थियो यस्तो?
हामीलाई चाहिँ त्यस्तो थिएन, बरु उभिएरै कान समात्नु पर्ने थियो, यस्तो चाहिँ थिएन। यो चाहिँ केटाहरूलाई चाहिँ थियो।
But I too never got this punishment. यस्तो एक्सट्रिमसम्म चाहिँ हुँदैन थियो होइन। यो त यो भाइ त जिम्नास्टै भयो होला यार, पछि गएर हुन्छ नि ओलम्पिकतिर।
तर त्यो मोमेन्ट चाहिँ अति नै फनी थियो हो, आफ्नो साथीले चाहिँ पनिसमेन्ट पाइरहेको हुन्थ्यो भने, तर यस्तो
No, look at this, you would go into Olympics यार, तन्केरमा यस्तरी। अहिले त सक्दिनँ म अहिले, मेरो पेटले दिँदैन अहिले होइन।
एकचोटि ट्राई गर त।
So it's very hard. यो बच्चाले क्लास 10सम्म यस्तै भएर हुर्क्या भए त हाइट पनि बबाल बढ्यो,
He must be a sports person के, त्यही भएर उसको बडी यति फ्लेक्सिबल होला।
हाइट पनि बढ्यो होला होइन, चट्ट लाएर। अनि त्यसपछि यतिखेर आएर कसैले पछाडिबाट लात हान्यो भने के हुन्छ होला है, गुल्टिङ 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 हुन्छ होइन।
उसको त घाँटी नै मर्किन्छ होला।
So Arjun दाइ, let's go so see so happy होइन। यस्तो वाला पनिसमेन्ट त मैले पनि पाएँ, तपाईँहरूले पाउनु भएको थियो? धेरैजनाले पाउनु भयो होला यस्तो पनिसमेन्ट चाहिँ। जेनरली घरमा मम्मी ड्याडीले पनि यो पनिसमेन्ट दिनुहुन्छ होइन, यत्तिकै एकछिन बस भन्यो, this is the famous one.
यो पनिसमेन्ट चाहिँ घरमा पनि पाउँथ्यो।
नभए कान यसरी समात्नु पर्ने र कहिलेकाहीँ साथीहरूको समात्दा चार पाँचजना भयो भने चाहिँ हामीलाई चाहिँ एक एक अर्काको कान समात भन्ने होइन यसरी। सो मेरो कान अरूले समातिरहन्थ्यो, मैले अर्को दुईजनाको हुन्छ नि, सो त्यसरी पनिसमेन्ट पनि खाएको थियो। So you guys must be remembering it है।
अब घरमा पाउने पनिसमेन्टहरूको कुरा गर्नुपर्दा मेरो चाहिँ एकजना अब काका हुनुहुन्छ नि, उहाँले चाहिँ मलाई चाहिँ होइन दिजूहरूले चाहिँ भन्नुहुन्थ्यो होइन, कस्तो पनिसमेन्ट दिने अरे, केही काम बिगारेर चाहिँ हातमा ढुङ्गा समात्न लाउने रे कि होइन। अनि कति हुन्छ नि more than half an hour 45 minutes उभिराख्नु पर्ने त्यो ढुङ्गा हातमा समातेर, त्यो हात कति थाक्थ्यो होला। सो त्यस्तो पनिसमेन्ट चाहिँ घरमा चाहिँ पाइन्थ्यो।
हाम्रो त पाइँदैन थियो, हाम्रोमा त सिधै म हाम्रो ड्याडले ए यता आइज पट्याक्क हुन्छ नि, हामी चाहिँ त्यस्तो भेटिन्थ्यो होइन। ओचाल्ने सोचाल्ने त्यसरी चाहिँ भएन अहिलेसम्म, नभए बाख्रा साख्रा ठुलै बन्थ्यो होला होइन। Let's go to another photo. Aha, this is my favorite picture यार अहिलेसम्म। This is my favorite.
So cute के, so cute.
I feel so happy looking at this photo. यति खुसी लाग्छ हुन्छ नि। So much can be explained from this picture क्या, पनिसमेन्ट पाइरहेछन्, पनिसमेन्ट पाउँदा पाउँदै पनि there is still that innocence in these kids हुन्छ नि। सो हाँसिरहेछन्, नाचिरहेछन्, पनिसमेन्ट पाए पनि मतलब छैन। So I think I too was one of these kids होला क्या। म हुर्किँदाखेरि पनि म यस्तै चाहिँ थिएँ।
हो पक्कै सृजल चाहिँ यस्तै होला।
हामी पनिसमेन्ट पाउँदाखेरि कस्तो हुन्थ्यो नि, कहिलेकाहीँ थियो नि क्लास बाहिर अब होमवर्क गराएको छैन भने go out of a classroom and do the homework भनेर आउँथ्यो चट्ट लाएर। अनि त्यसपछि भुइँमा बसेर गर्नुपर्ने, अब भित्तातिर लेख्ने ठाउँ भएन, अनि भुइँमा यसरी बसेको छ, घुँडा टेकेको छ होइन, घुँडा दुखिसक्यो सफा गरेको छ, अनि फेरि घुँडामै बसेर त्यहाँ कपी गरेर सारेको छ, अनि त्यहाँदेखि खस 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 गफ भएको छ। It is be so much fun यार, रमाइलो हुन्थ्यो।
अनि पनिसमेन्टको कुरा गर्नुपर्दा चाहिँ पनिसमेन्ट पाएको त्यो दुःख त छ होइन, तर त्यो पनिसमेन्ट पाउने दुःखको लेभल चाहिँ कतिखेर डबल हुन्थ्यो जब आफ्नो साथी चाहिँ छैन, आफू चाहिँ एक्लै साथी छ भने चाहिँ त्यो पनिसमेन्ट पाएको नपाएको एउटै हुन्थ्यो होइन।
चित्त बुझ्दैन थियो,
किन भनेपछि साथी छ भने एटलिस्ट ल ठिक छ मेरो साथी मसँग छ, ल सँगसँगै पनिसमेन्ट अब बियर गर्ने भन्ने जस्तो हुन्थ्यो। तर आफ्नो साथी चाहिँ बसिरहेको छ, आफू चाहिँ एक्लै पनिसमेन्ट पाइरहेछ भने चाहिँ त्यो दुःखको लेभल चाहिँ एकदमै हाई हुन्थ्यो। जसरी यो पिक्चरमा पनि you can C होइन, साथीहरू सँगै छ, त्यही भएर उहाँहरूलाई चाहिँ त्यो पनिसमेन्ट जस्तो पनि लाग्यो, they are like enjoying the moment outside the class होइन। सो साथीभाइसँग चाहिँ अब पनिसमेन्ट पनि रमाइलो लाग्छ।
खुसी छन् होला। This is one punishment. अर्को पनिसमेन्ट त भनेपछि क्लासरुममा चाहिँ टिचर्सहरूले केही पढेर आएन भने चाहिँ भित्तापट्टि फर्केर बस भन्यो होइन। So all you had to do is like यसरी बाँकी क्लास पढिरहेछ, आफू चाहिँ भित्ता फर्केर टाउकोले भित्ता छुनुपर्छ भनेर होइन।
यस्तो पनिसमेन्ट चाहिँ मैले कहिले देखिनँ।
सो या अब तिमीलाई त ढुङ्गा बोकाल्ने, औँला च्याप दिने त्यस्तो थियो, अब हामीले त सबै गरेर दुई तिनवटा मात्रै भोगेको छ नि। त्यस्तो this is to be one of this. टाउको यत्तिकै बस्नु पर्ने, टाउकोले छुवाएर हुन्छ नि, that's to be there. And अर्को I remember the most funny one that our teachers used to do was हामी हस्टेलमा हुँदाखेरि चाहिँ अब सबै हस्टेल कलेजको फ्ल्यागहरू हुन्थ्यो क्या। अनि सरले के गर्थ्यो भने सरलाई पनि कहिले काहीँ पिट्न अल्छी लाग्यो भने चाहिँ what used to do, अब हामी 15-20 जना अब यस्तो हुन्थ्यो कि हामी खेल्न जान्थ्यो जान्थ्यो जान्थ्यो, अनि स्टडी टाइममा आउने बेला चाहिँ ढिलो आइन्थ्यो क्या, 10 मिनट 5 मिनट ढिलो आइन्थ्यो। अनि झन्डाको त्यो पोल्सहरू हुन्थ्यो क्या। So the poles were must be like only about 10, 12, 13 feet 14 फिटको पोलहरू हुन्थ्यो। अनि टिचर्सहरूले के, हाम्रो वार्डनले के गर्नुहुन्थ्यो भने लाइन बसाइदिने क्या, जो जो ढिलो आयो रातो झन्डामा एकजना दुईजना, अर्कोमा अर्कोमा, अनि त्यसपछि प्रिप सिटी बजाएपछि झन्डा चढ्यो होइन। एन्ड एम्बारेसिङ थिङ वाज केटाको हस्टेल, केटाको मात्रै स्टडी टाइम हुन्थ्यो, सबलाई प्यान्ट खोल्न लाउने, अनि कट्टुमा मात्रै त्यो खम्बा चढ्नु पर्ने चढ्यो।
Oh my God, the embarrassment level.
अनि जो फर्स्टमा पुग्यो त्यसले पिटाइ खाएन होइन, जो बाँकी त्यसले पिटाइ खाएन।
त्यो चाहिँ अति, यो त पनिसमेन्ट भन्दा नि त फन गेम जस्तो भयो कि त्यो माथि पोल चढ्नु पर्ने होइन।
Yeah, so that is to be fun हुन्छ नि। सो लट अफ अब कहिलेकाहीँ टिचर्सहरू पनि रमाइलो तरिकाले हुन्छ नि। So if you do this, अब हो बच्चाहरू त हो नि भन्ने हुन्छ। So but guys, whenever you get punishments, detention classes and all, it's for your good. त्यो चाहिँ सिक्नुहोस्। यतिखेर कोही यङ व्यक्तिहरू हेर्दै हुनुहुन्छ, भाइ बहिनी, सानो भाइ बहिनीहरू यतिखेर हामीलाई सोमा हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा कुरा के याद गर्नुहोस् भने यी पनिसमेन्ट्सहरू चाहिँ तपाईँलाई कहिले पनि it's not to demotivate you, it's to teach you a lesson हुन्छ नि। अब कस्तो हुन्छ भने अहिले सायद नबुझ्नु होला त्यही कुरा, तर हुर्किँदै गइसकेपछि यहाँले धेरै कुरा बुझ्नुहुन्छ। तर एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने चाहिँ तपाईँको होमवर्कहरू टाइममा गर्नुहोस् र टिचरले भनेको कुराहरू मान्नुहोस्, झगडा नगर्नुहोस्, do not be a bully in school, कसैलाई बुली पनि नगर्नुहोस्, सबैसँग मिलेर जानुहोस् हुन्छ नि। सो do that, त्यसपछि you'll never get punishments.
Yes, actually अब पनिसमेन्ट किन दिन्थ्यो भनेपछि मलाई चाहिँ यस्तो लाग्छ, it's a reminder that you did a mistake होइन, त्यो चाहिँ तपाईँहरूले रिपिट नगर्नुहोस् because it's not a good thing भनेर चाहिँ खास त्यो रिमाइन्डर हो जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ चाहिँ त्यो चाहिँ अलि एक्सट्रिम लेभलमा गएर चाहिँ अब्युजको रूपमा परिणत हुन्छ होइन।
हो।
So physical abuse is not allowed कुनै पनि सेक्टरमा, घर होस् या स्कुलमा। सो with that note, अहिलेको लागि we will go for a commercial break, but guys, just stay tuned to Call Kantipur.
Welcome back of the commercial break. Yes, we guys are talking about the school punishment that generally we used to face when we were kids हुन्छ नि। So हामीले त केही पनिसमेन्ट्सहरू फेस गरेका छौँ। मैले त अलिक धेरै नै, I'm sure if not towards then not to as a level पनि टप गर्थ्यो होइन।
Oh, not really.
So Nattu would be on the top of the chart, टिचरहरूको hit लिस्टमा हुन्छ नि।
Yeah.
नट्टु चाहिँ very naughty students, naughty student Nattu होइन, नाम पनि त्यही भएर नट्टु राख्या उसको होइन, भेरी नटी भएको कारणले गर्दाखेरि। So tomorrow she is gonna come and she is gonna give an explanation for this. So Nattu, please give the explanation भोलि है।
Yes.
र अहिलेको लागि चाहिँ I wanna show some riddles because we are talking about the student day, student life. So सबैजनालाई, जेनरल तिमीलाई पनि र and the viewers back home as well, I'm gonna show you some riddles र त्यो रिडल्स चाहिँ यहाँले सल्भ गर्नुहोस्, जवाब के जस्तो लाग्छ यहाँले जवाब दिनु होला। Pause it for a while, I'll give you guys like 10 to 15 seconds to answer. Answer गर्नुहोस् र त्यसपछि घर बसेर हेर्दै हुनुहुन्छ भने आन्सर गर्नुहोस्, युट्युबमा हेर्दै हुन्छ, फोनमा हेर्नुहुन्छ, जेमा हेर्दै हुन्छ, कार्यक्रम हेर्ने मान्छेले चाहिँ जवाब दिनुहोस् र तिमी पनि जवाब दिऊ है त।
Yes.
So Arjun, let's set for the first riddle, first one.
I'm ready.
Okay, so this is the question that we asked earlier होइन। सो यसको जवाब दिइहाल्छु म अहिले पछि र अहिले चाहिँ रिडल्सतर्फ लागौँ। So Arjun दाइ, could you play the video please? Okay, फर्स्टको riddle छ होइन। फर्स्ट रिडल is दुईवटा पिल्सवाला हो क्या, दुईवटा औषधिवाला होइन। So let's start. Alright, so the riddle one is एकदम सजिलो छ, इजी लेभल हो यो होइन। सो यस्तो हुन्छ क्या, एउटा गाइस if you watching, यहाँ भिडियोज पनि हेर्दै गर्नुहोस् साइडमा होइन। सो के छ भने एकजना चाहिँ मर्डरर छ, एकदमै साइको किलर छ होइन। सो अलिकति यहाँ बस्नु so that it is easy. So this guy is a murderer होइन। सो यो चाहिँ, अनि यो चाहिँ बिचरा एउटा सोझो मान्छे हो क्या, यसले चाहिँ जहिले पनि मर्डर गरेर जान्छ होइन। सो हरेक टाइम उसले के गर्नुहुन्छ नि, हरेक टाइम बोलाउने हुन्छ मान्छेहरू, अनि त्यसपछि उसको सिरियल किलर भइसकेपछि इनोसेन्ट मान्छे बोलाउनु हुन्छ। अनि यो दुइटा पिल्स देख्यो नि औषधिहरू, यो दुईवटा औषधि खान लाउने हुन्छ क्या। अब यो दुईवटा औषधि टेबलमा यहाँनिर राख्दैछ, एउटा तँ खा एउटा म खान्छु, जुन चाहिँ बाँकी राख्छस् बाँकी भएको चाहिँ म खान्छु भन्ने हुन्छ क्या सिरियल किलरले जहिले पनि। सो सिरियल किलर चाहिँ सधैँ बाँच्ने होइन, अनि पेसेन्ट चाहिँ सधैँ के अरे त्यो जो भिक्टिम्सहरू चाहिँ जहिले मर्ने क्या।
Victim चाहिँ
वाइ? अब victim had the first chance of choosing the pills क्या।
दुईटा मध्ये चाहिँ
दुइटै सेम हो होइन। अब छान्ने चान्सेस जहिले पनि फर्स्ट उ त्यो चाहिँ उसलाई हुन्थ्यो क्या, भिक्टिम्सलाई हुन्थ्यो क्या, सधैँ भिक्टिम्सहरूले छान्ने फर्स्ट चान्सेस पाउँथ्यो।
उसलाई भिक्टिमलाई चाहिँ
Why is it?
It is because दुइटैमा poison हुन्थ्यो होइन, फर्स्टमा चाहिँ भिक्टिम खान्थ्यो, फर्स्टमा भिक्टिम मरिहाल्थ्यो।
अनि ऊ पनि त मर्नु पऱ्यो नि त, सँगै खाने सँगै खाने सँगै खाने नि।
होइन, उसले कसरी थाहा पाउँछ त, मरिहाल्छ नि त। होइन, तर फर्स्टमा उसले चुज गर्ने हो नि त first.
He's a serial killer क्या, अहिलेसम्म त्यस्तो गरेर उसले टन्नै मारिसक्यो क्या। That's not the answer.
That's not the answer.
हजुर दाइ भन्नुहोस् तपाईँको आन्सर। ए हाम्रो क्यामराम्यान दाइले मिलाउनु भयो answer. Yes guys, so the answer is, if you guys been thinking at home, the answer is that poison चाहिँ पानीमा मिसाएको थियो क्या। So not in the pill, it has always been in the water क्या।
ए त्यो पिलमा थिएन, पानीमा चाहिँ रहेछ।
अब त्यो पानीसँग त त्यो पिल खानु पऱ्यो होइन।
अह अह
सो उसले के गर्थ्यो भने सिरियल किलरले मूर्ख बनाउनलाई जहिले पनि यसमा चाहिँ।
उसलाई फर्स्ट चुज गर्न लाउने।
सो अर्जुन दाई, let's go for another riddle. So see, yeah होइन, so riddle number 2. Okay, so this is bit easy. So riddle number 2. So let's go for the riddle number 2.
Murder on a deserted island.
Who is the murderer भन्ने कुरा हो क्या यहाँनिर होइन। ल हेरौँ, पाँचजना साथीहरू चाहिँ प्याराग्लाइडिङ गर्न भनेर चाहिँ they went घरबाट अलिकति टाढा, एक घन्टा अगाडिको ड्राइभमा चट्ट लाएर पाँचजना साथीहरू चाहिँ गएर बसेर गए प्याराग्लाइडिङ गर्न।
अह
होइन, जाँदा जाँदा चाहिँ के भयो भने उनीहरू बाटो हरायो। बाटो हराइसकेपछि they were stuck in an island के, कतै एउटा डेजर्टेड आइल्यान्डमा गएर रोक्यो।
अनि रोकिसकेपछि के भने गाडी पनि बिग्रियो अरे निलम, गाडी पनि बिग्रियो भने सबैजनालाई के लाग्यो भने अब यस्तो ठाउँ छ यहाँनिर बिग्रिसकेपछि त अब के हेल्प चाहियो वा के चाहियो। पाँचजना साथीहरू छन् होइन, so these are the five friends र सबैजना चाहिँ अब let's get separated, अनि सबैजना के हेल्प लिउँ वा केही गरौँ भनेर चाहिँ सबैजना लाग्यो क्या। ओके, सो सबैजना यसरी छुट्यो, ड्याङ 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 ड्याङ, everyone is separated. Okay, and then फर्स्टमा आफ्टर फ्यु आवर्स सबैजना एक्सेप्ट बब भन्ने केटा बाहेक चाहिँ सबैजना फर्क्यो क्या होइन। सो चारजना फर्क्यो, एकजना चाहिँ फर्केन बब। अनि हेनरीले इन्भेस्टिगेट गर्न थाल्यो क्या। हेनरीले चाहिँ अब चाहिँ let's investigate के कस्तो भएछ, तिमी कहाँ थियौ कस्तो थियौ भनेर चाहिँ जवाफ देऊ भनेर प्रश्न राखे होइन। सो पहिला हेनरीले चाहिँ के भन्यो भने म चाहिँ जहाँ थिएँ यहीँ नै बसेँ, म चाहिँ के गर्न गएँ भने म चाहिँ अरेन्जहरू लिन गएको थिएँ, अरेन्ज भेटाएँ, सो म अरेन्ज कलेक्ट गरेर यहीँ बसेँ भनेर भन्यो। त्यसपछि नेल्सनको पाला आयो। नेल्सनले के भन्यो भने म चाहिँ रिभरको छेउमा गएँ, रिभरको छेउमा गएर चाहिँ म चाहिँ चट्ट लगाएर मेरो फिसिङ रडले माछा समातेँ भनेर भन्यो। र त्यसपछि तेस्रोले चाहिँ के भन्यो भने म चाहिँ वुड लिन गएको थिएँ काठसाट, अब काठ बेलुका आगो बाल्नु पर्ला भनेर चाहिँ सो जनले चाहिँ मैले काठ लिन गएको थिएँ भनेर भन्यो होइन। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो मार्टिनले के भन्यो भने म चाहिँ डेड पोइन्टमा पुगेँ, अनि डेड पोइन्टमा पुगेर चाहिँ मैले मेरो ड्याडलाई चाहिँ कलको लागि हेल्प मागेँ भनेर भन्यो। सो यी चारजना मध्ये मर्डरर को हो?
चारजना मध्ये मर्डरर चाहिँ
अब बब त छैन, बब हरायो। सो चारजनामा दोषी को जस्तो लाग्छ तिमीलाई यहाँ? Guys, who do you think is the दोषी person here?
Let me think. मलाई एकछिन time.
Martin, John, Nelson र हेनरीमा चाहिँ को? हेर के अरे हेनरीले सुन्तला कलेक्ट गर्दै बस्यो होइन। सो नेल्सन माछा मार्न गएको थियो फिसिङ रड लिएर, ऊ आगो ताप्न गयो होइन, ए सरी आगो ताप्न काठ कलेक्ट गर्नु गयो, र मार्टिन चाहिँ आफ्नो ड्याडलाई फोन गर्न चाहिँ डेड पोइन्टमा पुग्यो अरे। सो को हो त यीमध्ये?
I think Martin.
Martin, why is that?
उसले एक्चुअली केही गरेन खास, अरू केही काम त गरेन उसले चाहिँ, maybe just lying that उहाँहरू चाहिँ फेरि ऊ भएन।
The time is coming down. Okay, answer reveal गर्छु तिमीलाई। So Arjun दाइ, let's reveal the answer. Actually it's two person who are lying है यहाँनिर। यो one guess is right, one is Martin, किनभने सेल रिसेप्सन नभएको ठाउँमा आइल्यान्डमा त्यो फोन गरेर बाबुलाई कन्ट्याक्ट नै हुँदैन।
त्यही भनिरहेको थिएँ मैले चाहिँ।
अनि सुरुमै के भनेको थियो नि, प्याराग्लाइडिङ गर्न गइरहेको मान्छेहरू होइन, ऊ नेल्सनले के भन्यो नि, दाइ could you go forward अलिकति answer. Okay, we heading on for the answer होइन। It's Martin and Nelson, Martin and Nelson, these guys are the culprits होइन। किनभने नि मार्टिन चाहिँ Martin sale reception नभएको ठाउँमा गयो गाइज, एन्ड this is यो व्यक्तिले चाहिँ कसरी फिसिङ रड लिएर आउँछ कि when you are going paragliding, paragliding जाने मान्छेले त फिसिङ रड लिएर आउँदैन होइन। So that's the reason these two guys are the killers.
Okay.
One more last question छ है त। So guys, if you guys are watching, so you two guys guess it, अनि जवाब दिने प्रयास गर्नुहोस् तपाईँहरू पनि। So let's head on to the last one.
And send us the answers पनि होइन आज चाहिँ, if your guesses are right.
पार्टिसिपेट गर्नुहोस्। सो this is, यो चाहिँ एकदम एकदम सजिलो छ निलम, एकदम ध्यान दिएर हेर होइन, तिमी टक्क ध्यान दिएर हेर, you know the answer है।
ल ल ल।
यो बेन भन्ने बच्चा छ, सानो नानी छ होइन, उसलाई चाहिँ उसको पेरेन्ट्सले घरमा यत्तिकै छोडेर जान्छ क्या बाहिर, they had some work, लन्चको लागि चाहिँ बाहिर जान्छन् पेरेन्ट्सहरू। अनि चट्ट लाएर पछि फर्केर आउँदाखेरि चाहिँ they can see Ben is dead. घर आएर हेर्छ त आफ्नो छोरा मरिरहेछ, ला हुन्छ नि टेन्सन के भयो होइन। अनि सो आमा बाउ दुवै अग्रेसिभ, अब घरमा जो जो इम्प्लोइजहरू थियो इम्प्लोइजहरूको इन्टरभ्यू हुन थाल्यो, अब सबको इन्टरोगेसन हुन थाल्यो होइन। सुरुमा मेडलाई प्रश्न राख्छन् कि कसलाई राख्छन् हेरौँ है त। ओके, सो मेड, बेबी सिटर र कुक छन् होइन त। सो मेडलाई प्रश्न सोध्छ क्या पहिला पेरेन्ट्सले चाहिँ के भन्छ, ए पुलिस Inspector आउँछ होइन, अनि मेडलाई सोध्छ लाइक तिमी के गरिरहेको थियौ when this incident happen भनेर।
Investigation.
अनि मेडले के भन्छ नि, म चाहिँ बाथरुम सफा गरिरहेको थिएँ चट्ट लाएर भनेर भन्छ। अनि त्यसपछि बेबी सिटरलाई गएर सोध्छ होइन। सो बेबी सिटरलाई चाहिँ के भन्छ भने तिमी चाहिँ के गरिरहेको थियौ भनेर भन्छ बेबी सिटरलाई। म चाहिँ लुगाहरू खराब थियो, भोलि बाबुको स्कुल पनि थियो, त्यो भएको कारणले गर्दा चाहिँ म लुगा आइरन गर्दै थिएँ भनेर भन्छ। अनि त्यसपछि लास्टमा गएर कुकलाई सोध्छ, कुकलाई तिमी के गरिरहेको थियौ भने म किचनमा खाना बनाइरहेको थिएँ, खाना बनाउँदा बनाउँदै अन्डा फुट्यो, अन्डा फुटेको भएको कारणले गर्दा चाहिँ म कुचो लाउँदै थिएँ भनेर भने क्या त्यसले होइन। अनि सो कसले चाहिँ मारे बच्चालाई ल भन?
I think the cook, because अन्डा फुट्यो भने त्यो त कहाँ रुमले उ गर्छ त, बढाल्छ, त्यो त पुस्नु पो पऱ्यो होइन र।
Why? Smart है। So guys, yeah, that's the answer. The answer is cook, because yes, the cook.
I got two right.
Yeah, so कुकले चाहिँ के गर्यो भने कुकले चाहिँ जहिले पनि के गर्छ भन्नुभयो भने चाहिँ कुकले चाहिँ त्यसरी सफा गर्नुपर्ने। सो अघि नैको जुन चाहिँ प्रश्नको सुरुको प्रश्न थियो, त्यो प्रश्नको जवाफ पनि यहाँलाई म दिन चाहन्छु। The right answer is $100 हुन्छ नि। So yes, the correct answer is $100 because $100 फिर्ता आयो, जस्तो चोराएको थियो त्यस्तै फिर्ता आयो भनिसकेपछि त्यो त्यहीँको त्यहीँ बस्यो। के भयो त? $70को सामान दियो प्लस $30 दियो भनेपछि 70 प्लस 30 गरेर $100 मात्र नोक्सानी भयो त्यो मान्छेलाई, होइन? So that's the answer.
A okay, now I got the answer.
So हामी पनि बिदा माग्ने बेला भइसकेको छ। सो हामी बिदा पनि माग्न चाहन्छौँ। So Nilam, I hope you guys enjoy this.
Yeah, I really enjoyed because last को त्यो videos, real videosहरू चाहिँ मलाई एकदमै मन पर्यो होइन, and I got to correct answers पनि, त्यही भएर I'm happy.
So हामीलाई ढिलो भयो, न्युज जाने टाइम भइसक्यो।
Yes.
So बिदा माग्ने बेला भइसक्यो। This live show and don't forget news is also live. So अहिलेको लागि we both are signing off the show saying have a great evening everyone and keep being smart.
Yes, bye.
Bye bye.